आधार कविताको शीर्षक। जागैरहन्छु हर क्षण, कहीँ त्यसको कोमलता नहोस् नष्ट। जागैरहन्छु हर क्षण, कहीँ त्यसको कोमलता नहोस् नष्ट। हृदयमा सबभन्दा प्रिय कविता झैँ, वालेटमा पुरानो प्रेम पत्र झैँ, किताबको बीच पानामा मजुरको प्वाख झैँ मैले सुरक्षित राखेको छु हृदयमा त्यो ठाउँ। एक दिन फेरि, एक दिन फेरि तिमीले नै फिर्ता माग्छौ कि भनेर। धन्यवाद। अर्को कविता नि मध्यम आकारको छ, गन्तव्य। व्यस्त सहरको कुनै जुवाघर होइन म, व्यस्त सहरको कुनै जुवाघर होइन म, म ढुङ्गाको देवता पनि होइन। आँखा, हात र हृदय खुला राखी हिँड्ने साधारण मानिस हुँ म। म बेहिसाब प्रेम गर्छु नदी झैँ गतिशील मानिसहरूका सपनालाई। घृणाको गोली मेरो कञ्चट ताकेर हाँसिरहेको क्रूर समयमा खमे जात्राको पशु झैँ धुलोमा पछारिएर बिस्तारै उठिरहेछ प्रेम र म अविरल प्रेमको राजमार्गमा छु। धुलोमा पछारिएर बिस्तारै उठिरहेछ प्रेम र म अविरल प्रेमको राजमार्गमा छु। देउरालीमाथि आइरहने अर्को देउरालीको अथक यात्री हुँ म। म प्रेममय सपनाको लेनिन हुँ। म प्रेममय सपनाको लेनिन हुँ। एक क्रूर अत्याचारप्रति कुनै पनि मूल्यमा हुन सक्दिनँ उदार। म काल भैरव झैँ महान होइन, हाँसेरै जसले गरून् हत्यारालाई माफ। म काल भैरव झैँ महान होइन, हाँसेरै जसले गरून् हत्यारालाई माफ। हाम्रो समयको सबभन्दा प्रेमिल, सबभन्दा कोमल र सबभन्दा करुणाशील मानिसहरूमध्ये एक हुँ म। निर्दोष मानिसहरूप्रति असीम प्रेम र करुणाको दसी यसभन्दा बढी अरू के हुन्छ? आँखाको कसिङ्गर झैँ, वर्णको पर्खाल झैँ त्याग्नै पर्ने कुरा र भत्काउनै पर्ने सम्बन्धहरू धेरै छन् यहाँ। मिथ्याचार झैँ मिथ्या व्यवस्थामा निसासिन्छ स्वयं प्राणवायु। पुग्नु छ मलाई नयाँ गन्तव्य, त्यस्तो अप्राप्य इच्छा छैन केही मसँग, त्यस्तो अप्राप्य इच्छा छैन केही मसँग। बस एक प्रतिरोध हुँ म क्रूरता विरुद्ध, आफ्नै जगमा उभिएको करुणा र प्रेमको बोधि वृक्ष हुँ। धन्यवाद, नमस्ते।